हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। अगणित गुणमप्रमेयमाद्यं सकल जगतस्थिति संयमादिहेतुम् उपरम परमं परात्मभूतं सततमहं प्रणतोऽस्मि रामचन्द्रम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले वामन पुराण राखिरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ। अरू केही नभए पनि कथा श्रवण गर्नुपर्दछ, जसबाट ज्ञान प्राप्ति हुन्छ। ऋतेर ज्ञानं न मुक्ति भनेर भनिन्छ। जब ज्ञान प्राप्ति हुँदैन तब कहाँबाट मुक्ति मिल्छ? ज्ञान प्राप्तिका लागि 18 उपपुराण 18 महापुराणका जो जस्तो छ जस्ताको तस्तै हजुरहरूले कथा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ र विशेष विशेष हजुरहरूलाई पनि राम्रो भइरहेको छ। यहाँ अगाडि कथा आएको थियो, जो मेना थिइन्, हजुरहरूले सुन्नुभयो। जब मेनाबाट तीन कन्याहरू उत्पन्न भए भनेर यहाँनिर बताइएको छ। रूपवती तीन कन्याहरूको उत्पत्ति भयो। अब पुलस्त्यले अगाडि गएर भन्नुहुन्छ, मेनायाः कन्यकास तिस्रो जातारूपगुणान्विताः सुनाभ इति च ख्यातश्चतुर्थस तनयो भवत। यहाँनिर सनत कुमार तीर्थको महत्व बताउने क्रममा भन्नुभएको थियो अगाडि, पुण्यक्षेत्र र तीर्थहरूमा चन्द्रमा, सूर्य र बृहस्पति एकै ठाउँमा रहेको मृगशिरा नक्षत्र भएको समय अति उत्तम र अक्षय दिन समय मानिन्छ भनेर यहाँनिर बताउनु भएको थियो। त्यस्ता दिनमा तीर्थमा दर्शन गर्नाले अक्षय पुण्य प्राप्त हुन्छ। यसै पुण्यक्षेत्रको दर्शन गरेर मेनाले अत्यन्त राम्ररी तीनवटी छोरीलाई जन्म दिनुभएको थियो भनेर अगाडि कथा आएको थियो नि। त पुण्यक्षेत्रको दर्शन गरेर मेनाले अत्यन्त राम्ररी तीनवटी छोरीलाई जन्म दिनुभएको थियो। यही दर्शन गरेका प्रभावले गर्दा त्यो पुण्य प्राप्ति भयो। जब राम्रो पुण्य प्राप्ति हुन्छ त्यस पछाडि नै हामीले चाहिँ राम्रा राम्रा शुभ समाचारहरू पाउने हैन, अनि राम्रा कर्महरू गर्ने ती सोच विचार आउँछ र गरेको कर्मले पनि हामीलाई सही फल दिन्छ। त यहाँ अगाडि गएर मेनायाः कन्यकास तिस्रो जाता रूप गुणान्विता भन्नुहुन्छ। मेनाबाट रूप अनि गुणबाट सम्पन्न तीन कन्याहरू उत्पन्न भए अनि अर्को चौथो सुनाभ नाम गरेको विख्यात पुत्र पनि उत्पन्न भयो। छोरी मात्रै होइन, छोरा पनि जन्मिए। मेनाकी जेठी कन्या रागिणी नामकी थिइन्, जो रातो रङ अनि रातो आँखावाली थिइन्, रातो वस्त्रबाट सुशोभित रहेकी हुन्थिन्। अर्की कुटिला नाम गरेकी कन्या थिइन्, जो सुन्दर शरीरवाली अनि कमल दल नयना थिइन्, निलो अनि घुङ्घुरो हुन्छ नि, घुङ्रिएको कपालवाली थिइन्, उज्ज्वल माला उज्ज्वल वस्त्र धारण गरेर रहने खालकी थिइन्। मेनाकी तेस्री भनेको तेस्रो जो कन्या थिइन् तेस्री, उनको नाम थियो के? काली। के नाम थियो अरे? काली। यसरी बताइएको छ है प्यारा भक्त भागवतहरू। अब उसको रङ कस्तो थियो? रङ निलो अथवा अन्जन जस्तो भनौँ न, कालो कालो, आँखा निलो, कमलको जस्तो थियो, रङ कालो थियो। तीन कन्याहरू जन्मदेखि 6 वर्षसम्म तपस्या गर्नका लागि भनेको जब जन्मेदेखि 6 वर्ष पुगे नि, अथवा जन्मेको समयदेखि गन्दाखेरि 6 वर्षको जब पुगे त्यस पछाडि तपस्या गर्नका लागि गएको यी तिनै कन्याहरू। देवताहरूले सुन्दरी कन्याहरू, ती तीन सुन्दरी कन्याहरूलाई देखेर फेरि आदित्य वसुगण चन्द्रमाको किरणका समान कान्तिवाली तपस्विनी कुटिलालाई ब्रह्मलोकमा लिएर गए। त्यस पछाडि सबै देवताहरूले ब्रह्मासँग भनेछन्, हे ब्रह्मन, तपाईँ बताउनुहोस् कि यी कन्या महिषासुरलाई मार्ने वाली पुत्रलाई जन्म दिन्छन् कि दिन्नन्? पुत्रम महिषहन्तारम ब्रह्मन व्याख्यातुमर्हसि। यिनलाई हेर्नुहोस् त, यिनबाट जन्मिएकोले महिषासुरलाई मार्छ कि मार्दैन त? तब सुरपतिले ब्रह्माजीले भन्नुभएछ, यो बिचारी तपस्विनी शिवको तेज धारण गर्नमा असमर्थ छिन्, यिनले त्यो शिवजीको तेजलाई धारण गर्न सक्दिनन्, यिनलाई छोडिदियो। त्यस पछाडि नारद कुपित भएर, भन्नुको मतलब यहाँ भन्नुहुन्छ, हे नारद, त्यस पछाडि कुपित भएर ती कुटिलाले ब्रह्माजीसँग भनिछिन्, भगवान शङ्करको दुर्धरणीय तेजलाई जसरी धारण गर्न सक्दछु त्यो म उपाय गर्नेछु। अब यिनले यसो भनिन्, ल हेर्नुहोस् है, हे सप्तम, तपाईँ सुन्नुहोस्, कठिन तपस्याबाट जनार्दन भगवानलाई उत्तम उपासना गरेर उनको तेजलाई धारण म जसरी पनि गर्नेछु। भन्नुको मतलब मैले जनार्दन भगवानको सेवा आराधना गरौँ कि अथवा के गरौँ, जसरी भए पनि भगवान शङ्करको तेजलाई धारण गर्न सक्दिनस् भनेर तपाईँले भन्नुभयो, तर भगवान शिवजीको शिरलाई म निहुरेको बनाउनेछु, निहुर्याउनेछु, त्यस्तो केही उपाय बताउनुहोस्। बरु भगवान नारायणकै आराधना किन गर्न नपरोस्, म गर्नेछु, मैले अवश्य पनि गर्नेछु। हे पितामहदेव, मैले जो भन्छु त्यो सत्य छ र जो सत्य छ त्यो म गर्नेछु। पुलस्त्यजी भन्नुहुन्छ अगाडि गएर, ततः पितामह क्रुद्धः कुटिलां प्राह दारुणाम्। त्यस पछाडि आदिकर्ता सबको तपस्या जो उपास्य हुनुहुन्छ पितामह भगवान ब्रह्मा, ब्रह्माले उग्र स्वभाववाली कुटिलासँग कुपित हुनुभएछ र त्यो समयमा भन्नुभएछ, यस्मान मदवचनम पापे न क्षान्तम कुटिले त्वया। हे पापिनी कुटिले, जुन कारण तिमीले मेरो वचनलाई सहन गर्न सकेनौ नि, तिमीले मेरो वचनलाई त सहन गर्न सकेनौ, भगवान शिवजीको तेजलाई सहन गर्न सक्छौ त तिमीले? त्यो सम्भव छ होला जस्तो लाग्छ तिमीलाई? मैले भने तिमीलाई भगवान शिवजीको तेज धारण गर्न सक्दैनौ भनेर भन्दाखेरि त तिमीले त्यो वचनलाई त सहन सकेनौ। अब वचनलाई सहन नसकेका कारणले गर्दा मेरो श्रापबाट तिमीले निर्दग्ध भएर पूर्णतः जलमयी हुनेछौ। यस प्रकार ब्रह्माजीले श्राप दिनुभयो हिमालय पुत्री कुटिलालाई। अब कुटिला जलमयी त्यो समयमा भइन् र आफ्नो वेगबाट ब्रह्मलोकलाई जलबाट आप्लावित गर्न लागिन् पितामहले। त्यस पछाडि भन्नुको मतलब पितामहले देख्नुभयो अब मसँग यी रिसाएकी छन् हैन, त एकदम जलमा परिणत भइसकेपछि त अब मलाई नै बगाउँछिन् कि क्या हो यिनले। पितामह ब्रह्माजीले यो पनि सोच्नुभयो, पक्कै पनि यिनले मसँग रिसिबी साध्नेछिन्। ल हेर्नुहोस् है, अब नदी भइसकेपछि मलाई है जलबाट आप्लावित गर्न लाग्नेछिन् यिनले। पितामहले त्यो समयमा ऋग, साम, अथर्व, यजुर्वेदको स्तुति पाठ गर्न लाग्नुभयो। स्तुतिद्वारा दृढतापूर्वक बाँध्नुभयो त्यो नदीलाई। ल हेर्नुहोस् है, अब जलमयी पर्वत पुत्री जो ब्रह्माको विमल जटालाई भोग्दै त्यहाँ आबद्ध हुँदै अथवा त्यहाँ बद्ध हुन लागिन्, यसरी बताइएको छ। जो पर्वत पुत्री जलमयी भइन्, उनै जलमयी पर्वत पुत्री ब्रह्माजीको विमल जटालाई भोगेर त्यहाँ बद्ध भइन्, यसरी यहाँ बताउन खोजेको कुरो यो। जो रागवती भनेको रागिणी नामवाली थिइन्, उसलाई पनि देवतागणले स्वर्गमा लिएर गए। उनले ब्रह्माको भनेको ब्रह्माजीलाई समर्पित गरिदिए। त्यसबाट पनि ब्रह्माजीले भनेको उसबाट पनि ब्रह्माजीले यहाँनिर भन्नुभएछ, उसले पनि क्रोध भनेको क्रुद्ध भएर त्यो समयमा भन्न लागिन्। भन्नुको मतलब ब्रह्माजीलाई समर्पित गरिसकेपछि त ब्रह्माजीले त अब त्यही कुरो भन्नुभयो पहिले जे भनेको थियो हैन, तिमीले शिवजीको तेजलाई धारण गर्न सक्दिनौ। ब्रह्माजीले त जस्तो देख्नु भएको थियो त्यो फ्याट्ट भनिदिनु भयो। अब अगाडि जसरी अर्की बहिनी अथवा दिदी एकदम क्रुद्ध भइन्, ए म नसक्ने भन्ने, मलाई हेप्ने भन्ने भयो नि त त्यो समयमा हैन। कोही कोहीको स्वभाव त्यस्तो हुन्छ नि, यो चाहिँ सकिँदैन है गर्न भन्यो भने त्यो चाहिँ नगरिकन सक्दैनन्। त्यस्तै प्रकार भयो यहाँनिर। त ऊ पनि क्रुद्ध भएर म निश्चय नै यस्तो कठिन तपस्या गर्नेछु जसबाट मेरो नामबाट सम्बद्ध पुत्र महिषलाई मार्नेवाला हुनेछु। ब्रह्माजीले पनि उसलाई पनि श्राप दिनुभयो, हे पापे, देवताहरूसँग पनि भन्नुको मतलब देवताहरूले पनि अनुपेक्षा गरिने भनेको देवताहरूले पनि उपेक्षा नगर्ने, मेरो कुरो मान्ने, मेरो वचनलाई मान्ने, यस्तो वचनलाई पनि अहङ्कार बस अहिले तिमीले मानेनौ, तिमीले नमानेका कारणले गर्दा तिमी सन्ध्या हुनेछौ भनेर श्राप दिनुभयो। मुनिश्रेष्ठ, त्यस पछाडि ऊ शैलतनया रागवती पनि सन्ध्या त्यो समयमा भइन रे। यसरी श्राप पाएपछि यसरी बताइएको छ। अनि स्वस्थ शरीर धारण गरेर कृतिका योगको प्रतीक्षा गर्न लागिन्। ल हेर्नुहोस्, अब सन्ध्या हुन पर्यो, अब परिसकेपछि कृतिका योगको प्रतीक्षा गर्न लागिन्। त यस्तै प्रकारले दुई कन्याहरू त अब गए। तपस्विनी मेनाले तृतीय कन्या कालीलाई तपस्या गर्नबाट रोक्नुभयो। उसले उमा यति भन्नुभएछ, ल हेर्नुहोस् है, उमा तपस्या गर्नका लागि रोक्नुभयो। त पितृहरूको पुत्री कल्याणमयी माता मेनाले कन्याको भनेको ती कन्यालाई यही दुई अक्षरबाट संयुक्त उमा यो नाम राखिदिनु भएछ। उमा त्यो नगर, के त्यो तपस्या नगर भनेका कारणले गर्दा उहाँको नाम के भयो? उमा भयो। उमा पनि तपोवनमा तपस्या गर्नका लागि जानुभयो।
त्यस पछाडि उहाँले मनमा शूलपाणी वृषध्वज रुद्रलाई ध्यान गरेर कठिन त्यो समयमा तपस्या गर्नुभएछ। फेरि ब्रह्माले देवताहरूसँग भन्नुभएछ, हे देवताहरू, तिमीहरूले हिमालयमा तप गर्दै गरेकी हिमालयकी पुत्री कालीको सामुन्नेमा जाओ अनि उसलाई यहाँ लिएर आओ, यति भन्नु। त्यस पछाडि देवगण हिमालयमा गए अनि शैल नन्दिनीलाई त्यो समयमा देखे, देख्न त, तर उसको तेजबाट व्याघ्र व्याकुल भएका कारणले गर्दा उसको निकट जान भने सकेनन्। त देवताहरूका साथ इन्द्र पनि उसको तेजबाट कान्तिहीन भए। उनै ब्रह्माबाट उसको तेजको आधिक्य बताएर त्यो समयमा उभिए। भन्नुको मतलब शैल नन्दिनीलाई देखे तर देवताहरू निकट छेउमा जान सकेनन्। त अब उनै ब्रह्माजीको तेजको चाहिँ आधिक्य बताएर खडा भए। त्यस पछाडि देवताहरू छेउमा जान नसकिसकेपछि गएर ब्रह्माजीलाई भने, अब उहाँ चाहिँ लाग्दछ कि भगवान शङ्करको तेजलाई सहन गर्न सक्नुहुन्छ। त यति थाहा पाइसकेपछि ब्रह्माजीले भन्नुभएछ, निश्चय नै शङ्करकी पत्नी बन्नेवाली उनै हुन पर्दछ, किनकि उसको तेजबाट तिमीहरू सबै प्रवाहीन भयो भनिसकेपछि पक्कै पनि यी चाहिँ ठिक छिन्, तिमीहरूले चिन्ता छोड, आफ्नो स्थानमा जाओ। ब्रह्माजीले यति भन्नुभयो। अब सम्झ कि युद्धमा तारकका साथ महिष मारिनेछ, कुनै चिन्ता छैन यसमा। यस प्रकार ब्रह्माले इन्द्रका साथ सबै देवताहरूसँग त्यो समयमा भन्नुभएछ। देवगण चिन्तारहित भएर केही समय आफ्नो स्थानमा गए। त्यो समयमा ब्रह्माजीले इन्द्रका साथ सबै देवताहरूलाई भन्नुभयो, सम्झाउनुभयो। देवगण अब चिन्तारहित पनि भए त्यो समयमा। अब त उनै उमाले त के गर्दै हुनुहुन्थ्यो? तपस्या गर्दै हुनुहुन्थ्यो नि त। हजुरहरूले बुझ्नुपर्ने कुरा यहाँ छ। त ब्रह्माजीले छान्दै हुनुहुन्छ कसले चाहिँ शङ्कर भगवानको तेजलाई धारण गर्न सक्दछ त। त देवताहरूलाई पठाउनु भयो। देवताहरू जाँदाखेरि उमाको त्यो तेजबाट देवताहरूको तेज फिका भयो। ब्रह्माजीले थाहा पाउनुभयो अब यिनैले चाहिँ शङ्करको तेजलाई धारण गर्न सक्नेवाली छन् भनेर थाहा पाउनुभयो। अब कसले? ब्रह्माजीले। र भन्नुभयो, हे देवगण, तिमीहरूले चिन्ता नगर, अब तिमीहरूको समस्याको समाधान हुन्छ, तिमीहरू आफ्नो स्थानमा जाओ भनेर ब्रह्माजीले भनिदिनु भयो। फेरि पत्नीसहित पर्वतराज हिमवान तपश्चर्यामा लागेकी उमा भएको ठाउँमा जानु र त्यहाँ गएर उमालाई तपश्चर्याबाट हटाएर घरमा लिएर आउनुभयो। यसरी बताइएको छ यहाँ पर्वतराजले। अनि महाज्ञानी महादेव पनि निराश्रय नामको त्यो कठिन रौद्र व्रतलाई आश्रय लिएर मेरु आदि ठुल्ठुला पर्वतहरूमा भ्रमण गर्न लाग्नुभयो। यसरी बताइएको छ। उहाँ कहिले पर्वतराज हिमाचलमा जानुहुन्छ, कहिले कहाँ जानुहुन्छ। हिमालयले उनको श्रद्धाबाट पूजा गर्नुहुन्छ श्रद्धा साथ। र भन्नुको मतलब श्री महादेवले रौद्र व्रतलाई धारण गरेर विभिन्न पर्वतहरूमा जाने क्रममा मेरु आदि बडा बडा पर्वतहरूमा भ्रमण गर्न लाग्ने क्रममा एक दिन पर्वतराज हिमाचलमा जानुभएछ। हिमालयले पनि श्रद्धाका साथमा भगवान शिवजीको पूजा गर्नुभयो। अब त्यो रात उहाँले त्यहीँ निवास गर्नुभयो, त्यहीँ बस्नुभयो। दोस्रो दिन पर्वतराज हिमालयले श्री महादेवलाई निमन्त्रित गरे र भनेछन्, हे विभो, तपाईँ तपस्या गर्नका लागि यहीँ रहनुहोस्। हिमालयको यस प्रकारको वचन सुनिसकेपछि भगवान शङ्करले पनि त्यही विचार गर्नुभयो, बिना घर रहनु, अब त्यो समयमा अब घर विहीन हुनुहुन्थ्यो, बिना घरको रहनुभन्दा बरु आश्रममा रहनु पर्दछ भनेर आश्रममा रहन लाग्नुभयो। यसरी यहाँ बताइएको छ। भन्नुको मतलब शङ्करजी आश्रममा रहनुभयो। त देवाधिदेव त्रिशूलधारी शङ्करको आश्रम भनेको शङ्कर आश्रममा रहेपछि गिरिराजको कल्याणी कन्या काली त्यो स्थानमा आउनुभएछ। आफ्नो प्रिया सतीलाई पुनः हिमतनया उमाको रूपमा उत्पन्न भएको आफ्नो सामुन्ने आएको देखेर शङ्करले उनलाई आउनका लागि, भन्नुको मतलब शङ्करले जो आइसकेपछि अभिनन्दन गर्नुभयो र फेरि योगमा लीन हुनुभयो। यसरी यहाँ बताइएको छ। ल हेर्नुहोस्, भन्नुको मतलब भगवान शङ्करले आउनका लागि निमन्त्रण त दिनुभयो, तर फेरि आफै के हुनुभयो? योगमा लीन हुनुभयो। ल हेर्नुहोस् है, आफ्नै सती हिमतनयाको रूपमा उत्पन्न भएको थाहा पाइसकेपछि आउनका लागि सामुन्ने आएको देखेर भगवान शङ्करले अब बोलाउनु भयो, पहिले आएको देखिसकेपछि सम्मान पनि गर्नुभयो, तर के गर्नुभयो फेरि? अब उहाँले तपस्या गर्न लाग्नुभयो। सुन्दर शरीरवाली हिमसुताले उहाँ गएपछि दुवै हात जोडेर भगवान शिवजीको दुवै चरणमा अभिवादन प्रणाम गरेर त्यस पछाडि शङ्करले धेरै बेरसम्म गिरिकन्यालाई हेर्नुभएछ। यो उचित भएन यति भनेर शङ्करले आफ्नो गुणहरूका साथ तिरोहित हुनुभयो। भन्नुको मतलब त्यो समयमा उहाँ लुक्नुभयो। भय उत्पन्न गर्नेवाला शङ्करको वचनलाई सुनेर आन्तरिक दुःखबाट जल्दै ज्ञानिनी जो पार्वतीले पनि आफ्नो पितासँग त्यो समयमा भनिछिन्, हे पिता, पिनाक धारण गर्नेवाला शङ्करजीको आराधना एवं उत्कट महान तप गर्नका लागि म विशाल वनमा जानेछु भनेर यसरी भनिन्। त अब यसरी भनिसकेपछि अब पर्वतले जो पिता थिए त त्यो समयमा उहाँले पनि ठिक छ भनेर शङ्करको आराधनाका इच्छामा लालायित भए कि पार्वतीलाई आज्ञा दिनुभयो। त पार्वती उसै हिमालय पर्वतको विस्तृत तलहटमा तप गर्न लागिन्। त त्यो समयमा उनका सहचारीहरू समिधा, कुश, फलमूल आदि ल्याएर देवीको सेवा गर्न लागे सहेलीहरूले। त उनी सहचरीहरूले पार्वतीको विनोदका लागि तेजस्वी त्रिशूलधारी शङ्करजीको चाहिँ माटोको मूर्ति बनाएछन् र पार्वतीले त्यो समयमा भन्नुभएछ, हे सखीहरू ठिक छ। फेरि पार्वतीजी उसै मूर्तिलाई पूजा गर्नुहुन्छ बार बार, त्यसैलाई हेर्नुहुन्छ। अब ल हेर्नुहोस् है, उनै पार्वतीको अगाडि शङ्करको मूर्ति बनाइदिए त अब पार्वतीजीले त्यही मूर्तिलाई हेर्नुहुन्छ, त्यही मूर्तिको पूजा गर्न लाग्नुभयो। त्यस पछाडि उनको श्रद्धाबाट त्रिपुरासुरलाई मार्नेवाला शङ्कर प्रसन्न हुनुभयो, यसरी बताइएको छ प्यारो भक्त भागवत। त्यस पछाडि पलासका दण्ड अनि मुन्जको मेखला, यज्ञोपवीत, छत्र, मृगचर्म, चर्म, हातमा कमण्डलु लिएर शरीरमा भस्म घसेर बटुकको रूपमा एक एक आश्रममा घुम्दै कालीको आश्रममा भगवान शङ्कर पुग्नुभयो। भन्नुहुन्छ, हे नारद, त्यस पछाडि सहचारीहरूका साथ कालीले उनको प्रत्युत्थान गरिन्। त यथोचित पूजन गरेर त्यो समयमा उमाले सोधिछन्, कस्मादा गम्यते भिक्षो कुत्र स्थाने तवाश्रमः। त्यो समयमा बटुक भिक्षुकको रूपमा भगवान शङ्कर आउनुभएको छ। त उमाले त्यो समयमा सोध्नु भएछ बटुक भिक्षुकलाई, ए भिक्षुक, तिमी कहाँबाट यहाँ आयौ र कहाँ जाँदैछौ, मलाई शीघ्र भन। तपाईँको आश्रम कहाँ छ अनि तपाईँ अब कहाँ जानुहुन्छ? भिक्षुकले त्यो समयमा भनेछन्, ममा श्रमपदम बाले वाराणस्याम शुचिव्रते। हे पवित्र व्रत धारण गर्ने वाली बाले, मेरो आश्रम वाराणसीमा छ। अब म उहाँबाट तीर्थयात्रामा पृथुदक जानेछु। देवीले त्यो समयमा भन्नुभएको छ फेरि, किम पुण्यम तत्र विप्रेन्द्र लब्धासि त्वं पृथुदके। हे विप्रेन्द्र, पृथुदक तीर्थमा तपाईलाई कुन पुण्य प्राप्त हुनेछ? मार्गमा कुन कुन तीर्थहरूमा स्नान गरेर तपाईले कुन कुन फल प्राप्त गरिसक्नु भएको छ? किम पुण्यम तत्र विप्रेन्द्र लब्धासि त्वं पृथुदके पाथी स्नानेन च फलम केसु किम लब्धवान असि। त भिक्षुकले भनेछन्, मया स्नानं प्रयागे तु कृतं प्रथममेव हि। हे कृष्णधरी, मैले पहिले प्रयागमा स्नान गरेँ, त्यस पछाडि कुपजाम्र, जयन्त, चण्डिकेश्वर अनि बन्धुवृन्द, कर्कन्द अनि कलखल तीर्थ, सरस्वती, अग्निकुण्ड, भद्रा, त्रिपिष्टप, कोनट, कोटी तीर्थ, कुब्जकमा निष्काम भावबाट स्नान गरेर मैले अब तिम्रो आश्रममा आएको हुँ। यहाँ स्थित रहनेवाली तिमीबाट भनेको तिमीसँग वार्ता गरेपछि म पृथुदक तीर्थमा जानेछु। म तिमीबाट जो सोध्दछु त्यसमा क्रोध नगर्नु भनेर यसरी यहाँ भिक्षुकले भन्नुभएछ। क्रोध नगर्नु, म केही सोध्छु। सोध्नुभयो त्यो समयमा, हे कृष्णधरी, म सानैदेखि शरीरलाई संयत गरेर तपस्याबाट जो आफूलाई सुख मिल्दछ त्यो ब्राह्मणका लागि प्रशंसनीय हुन्छ। तर हे वीरु, तिमीले यस प्रथम अवस्थामा नै किन उग्र तप गर्नु पर्यो र? यसमा मलाई केही शङ्का रहेको छ। प्रथम अवस्थामा स्त्रीहरूमा पतिका साथ सुन्दर भोगको इच्छा हुन्छ अथवा भोग हुन्छ। त पर्वतपुत्री, चर अचर सबै प्राणी तपस्याबाट संसारमा रूप, उत्तम कुल अनि सम्पत्ति चाहन्छ। त तिमीलाई अधिक भन्दा पनि अधिक मात्रामा उपलब्ध हुनेछ यो सबै कुरा। फेरि सौन्दर्य साधनहरूलाई छोडेर तिमीले जटा किन धारण गरेको अथवा गरेकी छौ? तिमीले रेशमी वस्त्र छाडेर वल्कल किन लगाएकी छौ? त यसरी भगवान श्री महादेवले भिक्षुक रूपलाई धारण गरेर आएर सोध्नुभयो। त त्यो समयमा यहाँ भनिएको छ, ततस्तु तपसा वृद्धाः देव्याः सोम प्रभासखी। त्यस पछाडि तपस्यामा अगाडि बढ्दै गरेकी पार्वती को सोमप्रभा नामकी सहचारीले उन भिक्षुकबाट वस्तुस्थिति त्यो समयमा अथवा भिक्षुकलाई वस्तुस्थितिका बारेमा भनिन् अरे। सोमप्रभा नाम गरेकी सहचरीले यसरी बताइएको छ। अब सोमप्रभाले के भनिन् त, यहाँ भनिन् भनेको छ, अब के भनिन् त, के कसो छ त्यो अर्को भागमा हजुरहरूले सुन्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।